ह्याङ पागल भयो। Hello guys, welcome back to my channel SDY Nepal.
SDY Nepal.
अनि अब आज हामी मामा भन्दा गाउँ आएको छौँ होइन, हिजो आएको होइन,
हिजो आएको हामी चाहिँ अहिले मोरङ जिल्लाको लेदाङ नगरपालिका वडा नम्बर 2,
वडा नम्बर 7।
वडा नम्बर 7 वारङ्गीमा आएको छौँ।
चाहिँ के भने मामाले आज बालाजी मेलाको मन्दिरमा गएर दर्शन गर्नुहुन्छ होइन, पूजाहरू गर्नुहुन्छ। अनि बालाजी मेला एकछिन बसिन्छ, त्यहाँको हल्का म खिचिदिन्छु भिडियोहरू होइन, माहौल हुन्छ।
माहौल हेरिन्छ।
अनि आज हामी 3-4 बजीतिर हामी बुधबार जान्छौँ। अनि बुधबारमा आज एक नाइट बस्छौँ होइन, बिहान 4 बजी उठेर हामी कहाँ जान्छौँ मामा?
मिक्लाजुङ डाँडा चढ्ने हामी यात्रा।
चढ्ने हो होइन, कन्डिसनले के भन्छ। अनि अब चाहिँ हामी मुख धुन आएको होइन, के हो फ्रेस हुन आएको। अहिले टाइम निकै भइसक्यो, अब हामी जानुपर्छ। ल गाइस, ल गाइस, न अहिले चाहिँ हामी कहाँ छौँ मामा भन्नुहोस्?
अहिले चाहिँ हामी अब यहाँ बालाजी मन्दिरमा पूजा गर्न जान गइरहेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर मन्दिर। हामी चाहिँ अहिले कति बजे आएको छौँ?
अहिले हामी 1 बजी छ।
1 बजे होइन। हामी चाहिँ 1 बजीतिर यहाँ पूजा गर्न आएको छौँ, तर पनि हामी शुद्ध छौँ होइन। हामीले त्यस्तो केही खाएको छैनौँ, बचाएर राखेको छौँ। जस के भन्छ त्यसलाई, त्याग गरेको छौँ हामीले अलिअलि होइन।
भन्नु त्याग गरेको छौँ। अब के भन्दाखेरि अब जाने बजार अनि 4-5 राउन्ड हानिदिने होइन,
जाने यसो अब यहाँनिर गफ के भन्छ त्यसलाई, पूजा गर्ने मजाले होइन। त्यहाँनिर चट्टसँगले तपाईँहरूलाई पनि देखाइदिने मन्दिरहरू कस्तो छ
अनि फर्किने ल। अनि अब तपाईँलाई देखाउँछु हाम्रो यो वाराङ्गीको स्कुल
यहाँ। तपाईँहरू यस
कस्तो मान्छे त कस्तो यार, हेन्ची हेन्ची देख्छ त मामा। के भयो? ल ठिकै छ, अब जाउँ है। म चाहिँ कट्टुमा छु होइन, जाडो भएर कस्तो।
बाल छैन।
ल गाइस, अब तपाईँ हामी माथि भेट्नुपर्छ। मामा हात
हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ मिक्लाजुङ डाँडा रहेको छ। त्यो चाहिँ हामी भोलि बिहानै 3-4 बजी उठेर बिहानै हिँड्नेछौँ र 4-5 घन्टा लाग्छ अरे। हामी जस्तो हिँड्नु नसक्नेलाई त लाग्ला 5 घन्टै। हामी जस मिक्लाजुङ डाँडा चाहिँ हाम्रो यस्तै एउटा अल्गो डाँडा हो होइन, जसको हाइट चाहिँ 4000 एबोभ छ अरे। र त्यो चाहिँ एकदमै हाम्रो लागि के भन्छ सुनिरहेको नाम हो मिक्लाजुङ भनेर। ल गाइस, हामी चाहिँ होइन अहिले मिक्लाजुङ डाँडातिर प्रस्थान गर्न सुरु गरेको छौँ। अब यहाँनिर बाटोघाटो गर्ने अलिकति समस्या रहेछ, हामीलाई थाहा छैन बाटोहरू होइन। त्यो पनि अब जसरी भए पनि हामी पुग्नेछौँ, यो चाहिँ हाम्रो आत्मविश्वास छ होइन।
आम्बो हेर्नुहोस् त, पुरै अस्ति के अरे 6 दिनको पानीमा होइन सब मिक्लाजुङ ध्वस्तै पारिदिने।
हामी चाहिँ अब यहाँ बाटो देख्ने बाटो हेर्नुहोस् तपाईँहरू होइन। This is full of adventurous.
न अब चाहिँ हामी अब चाहिँ यहाँ हाम्रो यहाँनिर के अरे बाढीले अस्ति 6 दिनको पानीले गर्दा सब बिग्रेको कारणले बाटोहरू एकदमै के अरे दूर के अरे भन्छ, के भन्छ
पहिलो बिग्रेको छ सबै बाटोसाटो सबै पहिरोले गायब पारिदिएको छ होइन। हामी चाहिँ आफ्नै बाटो नयाँ
यहाँ रचिरहेको छौँ।
हामी आफ्नै बाटो बनाएर हिँडेका छौँ।
यहाँ हेर्नुहोस् त, आम्बो पुरै सबै हो नि त्यो है, लास्ट बिजोग बनाएको छ, गाह्रो छ हौ हिँड्नु।
हिँड।
हामी चाहिँ अहिले कहाँ छौँ भन्नु त?
हामी चाहिँ अहिले त्यहाँ रोड सिद्धो होइन, त्यो रोडबाट हामी चाहिँ सिधै छ। यहाँनिर गोरेटो छ, गोरेटोबाट उकालो लागेको। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बाटो पनि त्यति मजाले चिनिँदैन होइन, कस्तो हरो टाइपको छ यहाँनिर चाहिँ। गाडी नै गाडी, जङ्गलै जङ्गल। अलिअलि मन चिसो चिसो भयो।
राम्रै बाटो छ क्या त?
अब यहाँ आयो
तपाईँ र मामा हामी पागल हो नि।
अब नवल
दूर त क्या
पागल भयो। बाटो रोड होइन यो कि होइन?
ए
होइन
ल ड्याम माम back on back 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 यहाँ ल या दूरगामी पागल भयो।
ल म हान्छु। नवल मसँग पागल भयो।
सरी ल
सरी के हो, सरी नमन के हो,
सरी कसरी छ, माफी कसरी छ ल अब फेरि सेम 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 नवल मसँग भन् ल।
माफी छैन, लास्टमा माफी छैन। नवल मसँग
मिङसोह्याङ पागल भयो नवल मसँग।
पागल भयो, माफी छैन, माफी छैन।
सो गाइस ल अहिले चाहिँ हाम्रो मामाले यहाँ देउरालीमा पूजा गर्दै हुनुहुन्छ। यहाँ मिक्लाजुङ पुग्नु अब निकै टाढो छैन, थोरै छ।
म चाहिँ अब होइन चौको मन्दिर पूजा गरेँ। यहाँनिर चाहिँ हामी दुईजना मात्र छौँ होइन। जङ्गल चाहिँ एकदम तपाईँहरू पनि देख्न सक्नुहुन्छ, कस्तो हरर टाइपको नै छ नि त होइन। यसो हेर त त्यहाँनिर त्यो रुखहरू पनि कस्तो क्या पुरानो पुरानो कहिलेको रुखहरू क्या हेर त, ढुङ्गाहरू, यस्तो इन्भाइरोमेन्ट नै त्यस्तै हरर छ होइन यहाँको नेचुरल उयोहरू। जस अब जस हामी चाहिँ यहाँनिर जस एकदम राम्रोसँगले नै आइपुग्यौँ होइन, त्यति साह्रो गलेको महसुस पनि भएको छैन। अब जस माथि जाउँ न डाँडामा, माथि पुगेर झन् दामी हुन्छ। हेलो गाइज, फाइनल्ली हामी चाहिँ यहाँनिर मिक्लाजुङको टपमा पुगिसकेको छौँ होइन, डाँडामा। यहाँ चाहिँ हाम्रो देवीस्थल रहेको छ, पूजा गर्ने ठाउँ, अनि यहाँ पनि रहेको छ। यो चाहिँ हाम्रो भ्यू टावर होइन, यहाँको भ्यू टावर।
यहाँको
त्यो ठिकै छ, यतिको यस्तो ठाउँमा यतिको निर्माण गर्नुभएको रहेछ, यो एकदमै ठुलो कुरा लाग्यो हाम्रो लागि चाहिँ। यतापट्टि चाहिँ हाम्रो कुहिरो लागिरहेछ, नत्र भने हामीले हाम्रो घर पनि हेर्ने सोच थियो होइन।
माथिबाट
ल चढौँ न, ब्याग स्याग राखौँ होइन, यसो म सुरुमा पूजासुजा गर्छु अनि खाजासाजा खाउँ माथि चढेरै है।
ल ल ल यहाँको सबै डेकोरेसन बाबा।
हामीले सोचेर अब हिमाल, guys, this is MT Everest.
Hello so guys finally घाम लागिरहेछ। हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य होइन मिक्लाजुङ डाँडा हामी आइपुगेछौँ होइन। जस कति मेहनत कति धेरै होइन, बाटोहरू नभेटेर बाटोहरू जस अब अस्ति 6 दिनको पानीले बिगारेर पुरै पहिरो झरेको रहेछ, बाटो सबै बिगारेर यहाँ आउनु एकदम गाह्रो हो होइन। जसो तसो गरेर हामी यहाँ आइपुगेको छौँ। अनि हेर्नु सक्नुहुन्छ हाम्रो यो चाहिँ मिक्लाजुङ डाँडा बबा छ। त यता चाहिँ हाम्रो कुहिरो लागेको छ, कुहिरो नलागेको भए हामी सबै देख्थ्यौँ यहाँबाट होइन। हाम्रो यो मोरङ अल सबै देख्छौँ, यहाँदेखि सबै डाँडाहरू मुनि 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 देखिन्छ होइन। अहिले तल पूजा गर्दै हुनुहुन्छ अनि म यहाँ छु। अब यहाँ आइहाल्यौँ। जस्तो अब दुःखको कुरा के भन्नुपर्दा यहाँदेखि अब खासै राम्रो यो बादल लागेर खासै भ्यू देख्न पाएन, केही छैन। त्यो पनि यहाँ यस्तो पवित्र स्थलमा आएपछि पवित्र स्थलमा आउनु नै ठुलो कुरो हो होइन। सो गाइस फाइनली हामी यहाँ आयौँ होइन, घुम्यौँ, फोटो खिच्यौँ अनि दर्शन गर्नुभयो होइन, गऱ्यौँ पनि। अब हामी यहाँ आएर निकै बेर भयो बसेर खाजासाजा खायौँ होइन। अब हामी चाहिँ घर फर्किने सोच गरेको छौँ हुनुमा।
रमाइलो भयो होइन।
जस यहाँ अघि हामी कुन हिमाल देख्थ्यौँ, सगरमाथै होला है,
यहाँनिर सगरमाथा अनि अरू यता यहाँनिर के मकालुहरू होइन, त्यस धेरैवटा हिमालहरू देखेको थियौँ,
तर कुहिरो लागेको कारणले आज देख्न सकिएन। अब सरी होइन, त्यसले हामीले यहाँ भिडियोमा ल्याउनु सकेनौँ हामीले।
ल्याउन सकेनौँ।
अब मामा भान्जा अब आएर फोटोसोटो खिच्छ, खिचिसक्यो भने खिच्छ अरे।
फोटोसोटो अब अझै अलिअलि खिच्नै बाँकी छ होइन।
अनि
जस यहाँ चाहिँ अहिले चारैतिर कुहिरो नै कुहिरो लागिरहेछ चारैतिर, त्यति साह्रो भ्यूहरू चाहिँ हेर्नु पाइएन। तर यहाँ आइयो, यहाँ चाहिँ अब जस कुल कुल नै छ होइन ठाउँ पनि। जस अहिले चाहिँ त्यति साह्रो त छैन, एकदम न्यानो न्यानो भइरहेछ यहाँ। जस हाम्रो चाहिँ कहिलेदेखिको सपना यहाँ आउने,
यहाँ निकै अघिदेखि
निकै अघिदेखिको हाम्रो चाहिँ त्यो सोच थियो, त्यो सोच चाहिँ हाम्रो फाइनल्ली पुरा भएको छ। र हामी चाहिँ एकदमै सबैलाई होइन धन्यवाद दिन चाहन्छौँ, भगवान्लाई पनि होइन, यहाँ आउनु पाइयो।
अनि धन्यवाद। अब कन्टेन्ट खासै छैन हाम्रो, नभए पनि यतिको हामीले ल्याएकै हो होइन।
छैन, ल्याएकै हो।
भन्दै मामा मामा अरे अब जानी नजानी।
जानी नजानी होइन, प्रयासहरू जारी छ होइन। जस हार खाएको छैन उसले होइन, हार खाने बानी पनि छैन।
अनि छैन हामीले अब
त्यही हो, अलिकति अब हिँड्दै जाँदा थाकिन्छ होइन, रेस्ट गरिन्छ, त्यो रेस्ट गरेको मात्र हो, त्यो बिसाएको चाहिँ के भन्छ त्यसलाई कोल्याप्स गरेको चाहिँ होइन होइन।
थाकिन्छ। अब भन्दै भन्दै अब के भन्नु मामा, अब
ओके, धेरै बोलियो होइन, माफ गरिदिनु होला। अब चाहिँ हाम्रो यो भ्लगलाई यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ।
इन्ड है। यस्तो सुन्दरता पवित्र स्थलमै मेरो भ्लगलाई इन्ड गर्दै होइन, मेरो पवित्र हृदयले तपाईँहरूलाई अब यहाँ जस यहाँसम्म ल्याएको छु होइन।
पवित्र
अब तपाईँहरूले अब हामीले यहाँ आएर हामीले जस दर्शन गऱ्यौँ भने तपाईँहरूले हाम्रो भिडियोबाट दर्शन गर्नुहुनेछ भन्ने आशा गरेको छु मैले। अनि तपाईँहरूको लागि सबैको लागि मैले मागिदिएको छु, सबैको लाइफ खुसी हाँसो र मुस्कान होस् होइन, कहिले पनि तपाईँहरू दुःख नपरोस् भन्ने मैले पनि एउटा मनदेखि नै सफा हृदय ल्याएर भनेको छु।
मुस्कान होइन, सबैको अनुहारमा मुस्कान छाइरहोस्
मेरो लागि मात्र होइन, तपाईँहरूको लागि पनि मैले भनिदिएको छु होइन। मेरो अल भ्युवर्स होइन, अल ओभर सबै देश विदेश अल एभ्रिबडी सबैजनाको लागि हो होइन।
सबैको लागि होइन, विश्व एभ्रिबडी ह्युमन बिङको लागि।
अब अहिले हाम्रो अब अर्थक्वेक हुन्छ, कहिले ल्यान्डस्लाइड हुन्छ होइन, त्यस्तो अब विभिन्न अब अन्त डिजास्टरहरूले मान्छेहरू एकदमै यो बाहिर छ होइन। अब त्यस्तो भए सेभ हुँ भनेर पनि जस्ट मेरो भित्र मनदेखि नै मैले यहाँनिर प्रार्थना गरेको छु। र अब मामा भान्जाले यो blog यहीँ इन्ड गर्दै अब see you again next vlog.
Okay, in next vlog, DY Nepal, we are Haule.
HDY Nepal. राउडे। ए ल।
नमस्कार, यो तपाईँहरूको होटलको बारेमा थोरै जानकारी दिनु न।
नमस्कार हजुर, नमस्कार। मेरो नाम चाहिँ अम्बिका कोइराला तामाङ। पाँचथर मिक्लाजुङ 7 6 नम्बर बुधबारेमा मेरो सानो होटल छ। यहाँ चाहिँ विशेष घुम्न आउने पर्यटकहरूको पनि भिड नै प्राय हुन्छ। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, यहाँको प्राकृतिक सौन्दर्यको आनन्द लिनुहोला। यहाँ धेरै घुम्ने ठाउँहरू पनि छन्, झरना लगायत पोखरी, मिक्लाजुङ देवी, घुम्ने ठाउँहरू थुप्रै छन्। तपाईँहरू आउँदा चाहिँ 6 नम्बर बुधबारेमा मिक्सन ग्याबा होटललाई सम्झिदिनु होला।
हजुर,
यहाँ खाना खाजा नास्ता रुम बेडको
सुपथ मूल्यमा है।
सुपथ मूल्यमा एकदम सस्तोमा उपलब्ध छ। र यहाँ एकदम जडीबुटी आयुर्वेदिक अर्ग्यानिक आफैले बनाएको कुनै मिसावट नभएको औषधिको रूपमा प्रयोग गरिने रक्सीहरू पाइन्छ।
हजुर
तपाईँहरूलाई म देखाउँछु।
हजुर।
यो लोकल रक्सी, स्पेसल लोकल,
ए, यो चाहिँ के को हो?
यो खुदीको मात्रै हो हजुर, स्पेसल।
ए, यो चाहिँ खुदीको स्पेसल है, लोकल
यो एकदम पाखनबेत, पाखा भित्तामा पाइने जडीबुटीलाई कुटेर एकदम मिश्रण गरेर बनाइएको हो हजुर।
पाखनबेत। यो दबाई पनि हुन्छ नि है यो त।
एकदम दबाई, ढाड दुखेको, हात खुट्टा दुखेको चाहिँ एकदम निको हुन्छ भन्छन् होइन।
यो दबाईको काम गर्छ। हजुर।
यो चाहिँ टिमुरको, हाम्रै पहाडमा पाइने टिमुर।
ए,
तपाईँहरू जुन औषधिको रूपमा प्रयोग गर्नुहुन्छ, किनेर, तपाईँहरू त किनेर प्रयोग गर्नुहुन्छ, यहाँ हामी आफैले बनाउँछौँ। यो अलैँचीको एकदम बहुमूल्य बहुमूल्य हो, तर हामी सस्तैमा नै बिक्री गरिरहेछौँ होइन।
अलैँचीको रक्सी है। हजुर।
सेरको 120देखि लिएर 150सम्म सस्तै बेचिरहेछौँ यो अलैँचीको।
ए, सस्तैमा आउँदो रहेछ त।
त्यसै गरी सिस्नुको पनि बनाउँछौँ, सिस्नुको रक्सी पनि बनाउँछौँ। त्यो चाहिँ एकदम प्रेसर सुगरको लागि चाहिँ औषधिको रूपमा मानिन्छ होइन।
हजुर।
त्यसै गरी हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, सबै चिसो पेय पदार्थहरू पनि सबै पाइन्छ। तपाईँहरू आउँदा मिक्सन ग्याबा होटललाई सम्झिदिनु होला।
ए
नमस्कार, धन्यवाद।
हुन्छ दिदी, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।